हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा। र साथीहरू, यो चाहिँ है अस्ति ट्युसडे म, नानी र दिदी चाहिँ गोपाली मेला गएको थियौँ है। र त्यहाँनिर चाहिँ गोपालीमा मेला लागेको छ र यहाँ हेर्नु सक्नुहुन्छ, हामी चाहिँ यहाँ पस्ने बित्तिकै चाहिँ यो ब्यागहरू चाहिँ मात्र 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ भनेर भन्दै थियो है। 100 रुपियाँ गोटाको ब्यागहरू भयो र त्यसरी नै यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हो है 50 रुपियाँ मात्र, 50 रुपियाँ गोटाको प्लेटहरू, थालहरू रहेछ हो। र यहाँनिर चाहिँ हामीले दिदी मैले थाल प्लेटहरू किन्यौँ र त्यसरी नै यो चाहिँ है कानको इयरिङ्सहरू, बाईहरू थियो, त्यहाँ पनि हेऱ्यौँ, तर किन्नु चाहिँ केही किनेन हामीले यहाँनिर हो। र त्यसरी नै यहाँनिर चाहिँ फेरि 10 रुपियाँको 10 रुपियाँ र मात्र 10 टाका, 10 टाका भन्दै थियो। र यहाँनिर चाहिँ हामीले दिदीले हेरौँ न भनेर त्यहाँनिर पनि हामी हेर्नु गयौँ है। र यहाँनिर चाहिँ हामीले धेरै निकै चिजहरू किन्यौँ, 10 रुपियाँ गोटाको के के चिजहरू है, नानीलाई पनि किनिदिएँ र हामीले पनि किन्यौँ। र त्यसरी नै चाहिँ फेरि त्यसको बादमा हामी दिदी हामी चाहिँ यहाँनिर सफ्ट टोइज, दिदीले सफ्ट टोइज हेर्छु भनेर चाहिँ यहाँनिर हामीले यो हेर्दैछौँ। र यो चाहिँ मात्र 100 रुपियाँ गरेर रहेछ है। र यहाँनिर चाहिँ दिदी मैले किन्यौँ र त्यसरी नै फेरि एकछिन बाद यहाँ एकजना दिदीलाई भेटेको थिएँ, उहाँले चाहिँ तिमी र म पनि गाडी खेलौँ न, तिम्रो र मेरो बुढा हाँसेर रुक्कै हुन्छ भनेर हँसाउनु हुँदै थियो हो। र त्यसको बादमा चाहिँ मेरो नानीले ड्रागन खेल्छु भनेर चाहिँ यहाँनिर है ड्रागन खेल्दै हो र उसले चाहिँ अब धेरै इन्जोय गरिरहेको थियो है। र त्यसरी नै त्यसको बादमा यता नानीहरू पनि है, सानो नानीहरू पनि गाडीहरू खेल्दै इन्जोय गरिरहेको थियो, नानीहरूको उयो गरिरहेको थियो। अन्त त्यसरी नै त्यसको बादमा ऊ फेरि मेरो छोराले रिङ हान्ने खेल्छ अरे हो। र मैले उसलाई जिस्काउँदै पनि थिएँ, आमा यस्तो राम्रो लु फसाएर देखाउ त भनेर भन्दै थिएँ हो। यहाँ चाहिँ रिङ 20 रुपियाँमा 6वटा रिङ रहेछ र मेरो नानीले यहाँ रिङ हान्ने खेल्यो। र त्यसको बादमा चाहिँ हामी यो नम्बर मिलाउने, यो नम्बर मिल्यो भने चाहिँ, बल हालेर मिल्यो भने चाहिँ है अब उयसहरू पाउँछ, तर यसमा पनि हामीले केही पाएन। र त्यसको बादमा फेरि ऊ नानीले बल हान्ने खेल्छ अरे, फेरि यो चाहिँ 20 रुपियाँमा दुईपल्ट रहेछ हो। यहाँ पनि खेल्यो नानी। र त्यसको बाद फेरि उसको निनीले पनि खेल्ने अरे, अन्त निनी चाहिँ पनि खेल्दैछ। त्यही मैले लु खेल खेल, दुईजनाले फस्दै होला भनेर भन्दै थिएँ है। र फेरि यसको बादमा चाहिँ मेरो छोराले चाहिँ है सुटिङ उयो गन सुटिङ गर्ने खेल्छ अरे। र मैले यहाँनिर दिदीलाई जिस्काउँदै थिएँ हो, तिमीले पनि उसलाई हानिहाल, दुईजनाले नै हानिहाल भनेर भन्दै थिएँ है। र मेरो नानीले चाहिँ मेलामा धेरै नै अब इन्जोय गरिरहेको थियो, नानीहरूकै त हो मेलाहरू है। र त्यसको बादमा चाहिँ हामी यहाँ गयौँ, फेरि ऊ फुपू भन्दै यहाँनिर पुच्का खाँदैछ हो। यिनीहरू दुईजनाकै हुन्छ मेला चाहिँ। अन्त त्यसको बादमा यिनीहरू पुच्का खाएर चाहिँ यहाँनिर हामीले यो पटेटो चिप्स 40 रुपियाँ, 40 रुपिस गरेर रहेछ, नानी र मैले है यहाँनिर खाएँ।
ले चाहिँ लु पोट्याटो चिप्स लियो, यता खाँदैछ।
र त्यसको बादमा हामी फेरि यहाँनिर यो जुसहरू रहेछ, यो पनि हामीले खायौँ। र बादमा चाहिँ हामी यसरी घुम्दै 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 जाँदाखेरि चाहिँ है यहाँनिर चाहिँ सायद भोगको लागि चुल्हाहरू कत्रो ठुल्ठुलो बनाइराखेको थियो हो, चुल्हाहरू गोपाली यो उयसको चुल्हाहरू।
साथीहरू, यो चाहिँ अब लास्टको दिन सायद कहिले चाहिँ भोज हुन्छ होला। यो चाहिँ भोग बनाउनु लागि पुरा उयो गरेको यो चुला, यहाँ चाहिँ भोज हुने रहेछ।
र यहाँनिर चाहिँ है यो चाहिँ अब काली मन्दिर, काली उयसको मेला लागेको हो।
मेला यो उयो भएर चाहिँ यहाँ चाहिँ भोज
र यहाँनिर काली मन्दिर पनि छ, मजाले सजाएको रहेछ। र त्यसपछि हामीले एउटा फोटोहरू खिच्यौँ।
मजाले सजाएछ नि।
र आजको मेरो मिनी भ्लग यति नै हो। हजुरहरूलाई के कस्तो।